दुईटा बाघ खुब राम्रो मित्र थिए अरे। तर अचानक दुईजनाकोमा एक दिन झगडा हुन्छ, गजबको झगडा, उनीहरू बोलचाल सबै बन्द। अनि लगभग 10-15 वर्षदेखि बोलचाल नभएको। अनि अचानक एक दिन उसको बाघ उसको फ्यामिली, बुढी, नानीहरूसित यसो घुम्दै गर्दाखेरि लगभग 25-30 वटा जस्तो स्यालले उनीहरूमाथि एट्याक गर्छ। एट्याक गरेर नानी सानो बचाउनु एक्लैलाई असुविधा हुँदाखेरि उसको साथी परबाट दौडेर आएर त्यो सम्पूर्ण स्यालहरूलाई चिथारेर खाएर गर्दाखेरि सबै भागेर उसको साथी नानीहरूलाई सुरक्षित बचाइदिइरहेको हुन्छ। अनि त्यतिखेर उसको नानीले क्या उसलाई प्रश्न गर्छ, बाबा तपाईँहरू दुईजना त बोल्थेन त, मिल्थेन त, फेरि तपाईँलाई पढ्दा त आए त भन्छ क्या। तब उसको बाउले आन्सर दिन्छ नानीलाई, हेर हाम्रो जस्तै दुश्मनी भए तापनि हाम्रो बिचको एउटा मित्रतामा चाहिँ कहाँ स्याललाई फाइदा लिन दिन्छु त हामी, हाम्रो त आफ्नो सम्बन्ध त छैछ नि भन्छ क्या। अनि फेरि मैले यो कुरा किन तपाईँलाई भने थाहा छ, वर्तमान स्थितिमा गोर्खाल्यान्ड भन्ने शब्द अब पहाडबाट हराउँदै हराउँदै गरेको अवस्था देखा पर्छ। जबकि यो पहाडमा सत्तामा बसिरहेको नेताहरू छ, उनीहरू सम्पूर्णले भुल्नु हुँदैन कि यसको निम्ति हाम्रो 86देखि आन्दोलन गरेको, 86देखि पनि हाम्रो मानिसहरूले सेक्रिफाइस गरेको छ, हाम्रो मानिसहरू धेरै शहीद भएको छ। त्यहाँदेखि 2007मा पनि हाम्रो मानिसहरूले शहीद भएर हाम्रो दाजुभाइले गोली खाएको छ, 21औँ शताब्दीमा पनि हाम्रो मानिसहरू शहीद भएको छ, हाम्रो भूतपूर्व सैनिकहरूले लट्ठी खाएको छ, हाम्रो पहाड 5 दिनसम्मको बन्दलाई हाम्रो मानिसहरूले देखेका छौँ। तथापि हाम्रो दाजुभाइहरूले उहाँहरूको स्वार्थको निम्ति उहाँहरूले शान्ति र विकासको नाराले हाम्रो मानिसहरूलाई झुक्काएर लट्याएर व्यवस्था थाप्नु भयो, राम्रो छ, केही भन्नु छैन। तर दुःख लाग्दो कुरा चाहिँ त्यो व्यवस्था सँगसँगै गोर्खाले आफ्नो अधिकार, गोर्खाले आफ्नो क्षमता, गोर्खाले आफ्नो आइडेन्टिटी पनि गुमाउँदै गरेको देखिरहेको छ। हेर्छौँ दिनदिनै हाम्रो क्षेत्रहरूमा मधेसतिरको इन्टरफेरेन्स धेरै मात्रामा देख्छौँ। हाम्रो भ्याकेन्सी पाउने ठाउँहरूमा हाम्रो गोर्खा दाजुभाइहरूलाई जब गरेको देख्थ्यौँ, तर त्यहाँ हिजोआज अगोर्खा देख्छौँ। व्यापारमा हेर्छौँ, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू राम्रो व्यापारीहरू थियो, हिजोआज ती व्यापारीहरू खोज्दा पनि नभेटिने अवस्था छ, त्यो व्यापार पनि अगोर्खाको हातमा देख्छौँ। अनि फेरि हेर्छौँ टुरिस्ट लजहरूलाई लिजमा पनि दिइरहेछ, अनि लिजमा दिइरहेको कुरो त बेचेको हो। अनि सोच्दै थिएँ हो साँच्चै बेचिन्छ लिजमा दिएको चिज, सोच्दै थिएँ कसरी भन्दाखेरि चानमुनि टी गार्डनमा अम्बुजालाई सरकारकोबाट उहाँहरूले 99 वर्षको लिजमा लियो। चानमुनि टी गार्डनलाई हटाएर त्यहाँनिर उत्तरायण भन्ने सोसाइटी बनाएर त्यहाँनिर फ्ल्याट जमिनहरू लगभग लिजमा लिएको अम्बुजाले मानिसलाई बेचेको तपाईँ हाम्रो अगाडि ज्वलन्त उदाहरण छ। अनि अहिले पनि लिजमा दिइरहेको प्रोपर्टीहरू भोलि त्यो व्यापारीहरूले अलिकति महँगो दाममा कोही लिने आयो भने बेच्दैन होला, ठुलो प्रश्न छ। हिजोआज पहाड व्यापारको केन्द्र मात्रै भइरहेछ, जबकि हाम्रो युवाहरू बेरोजगारको माथि एउटा पहल छैन, जिरो पहल। रात दिन रात दिन शिक्षितहरू बाहिर जानु परिरहेको अवस्था छ, उनीहरूलाई रोक्नुपर्छ, यहीँ पुनर्स्थापना गर्नुपर्छ भन्ने पहल जिरो। अनि झुकाइन्छ, चुनावको मुखमुखमा धेरै प्रकारको बाटोघाटोको शिलान्यास गरिदिन्छ, चुनाव हारिगयो भने सबै फेरि एजटिस भइदिन्छ। अनि अचम्म लाग्दो कुरा चाहिँ यो छ कि झुकाउनु चाहिँ कसलाई झुकाइदिँदैछ भने त हाम्रै दाजुभाइलाई, हाम्रै दाजुभाइले। अनि हाम्रो क्षमता गुमाउँदैछु, हाम्रो अधिकार गुमाउँदैछु, हाम्रो क्षेत्रफल गुमाउँदैछु र गोर्खाहरू जुन अटोनोमसमा बसेको थियो नि हिजोसम्म पहाडमा, हामीले हाम्रो मान्छेलाई अस्थायी कर्मचारीमा लगाउन सक्ने, हाम्रो क्षेत्रहरूमा बङ्गालको साह्रो बेसी इन्टरफेरेन्स नहुने, हाम्रो पहाड आफ्नै स्वाभिमान र आफ्नै स्वाधीनताको साथमा पहाड बाँचेको, पहाड टी टुरिज्म र टिम्बरले चिनिने पहाड हिजोआज ती सबै कुराहरूको खतम भइरहेको पोजिसनमा अब के गर्ने त? अब सम्पूर्ण गोर्खा त्यो स्यालले बाघलाई एट्याक गर्दाखेरि उसको साथी आएर बचाएको जस्तै हामी बचाउने कि हामी त्यो साथीलाई खाना दिने? स्यालको केही काम छैन बाघको अगाडि। गोर्खा त विश्वमा चिनिने बाघ हो हामी। तर आज हामी गोर्खालाई यी स्यालहरूले विभिन्न प्रकारको झुटो झुटो कुराहरूले, सान्त्वनाले, आशामा हाम्रो गोर्खा जातिलाई खाइरहेको अवस्था छ। बडा दुःख लाग्दो कुरा, हाम्रो मानिसहरूलाई हौसी जस्तोको नराम्रो लतमा पारेर हाम्रो मानिसहरूलाई झुक्काइँदैछ। हाम्रो मानिसहरूलाई सानसानो काम कुरोको दुई पैसाको लालचमा हाम्रो युवावर्गहरूलाई उहाँहरूको सपनादेखि खेलवाड गरिँदैछ, झुक्काउने काम मात्रै गरिँदैछ पहाडमा। अनि हेरिरहेको छौँ, देखिरहेको छौँ हामीले, हिजोसम्म केही नभएको मान्छेहरूको प्रोपर्टी बढेको बढेको छ। गर्नुहोस् तपाईँको उन्नति, तपाईँको उन्नतिसँग हामीलाई रिस छैन, तर गोर्खा जातिलाई बेच्ने काम चाहिँ नगर्नुहोस्। अनि यो परिस्थितिमा म सम्पूर्ण पहाडको राजनीतिक पार्टी, सम्पूर्ण पहाडको नेतृत्व, सङ्घ संस्था, युवा, दाजुभाइ, दिदीबहिनी, मजदुर, श्रमिक, ड्राइभरहरू सबजना अब अघि आउन आवश्यकता छ। कारण पहाडलाई ती स्यालहरूले खाइरहेको अवस्था छ, पहाडलाई ती स्यालहरूले लुच्दै गरेको अवस्थामा छ।
पहाडको अस्तित्व, पहाड गोर्खाको आइडेन्टिटी सङ्कटमा पर्ने स्थिति भइसकेको छ। जुन सरकार, जुन व्यवस्था हामीले इज्जत साथ बसेको थियौँ पहाडले, त्यो इज्जत आज कहीँ देखिरहेको छैनौँ। गोर्खा त बाघ हो, नबोलौँ हामी, विश्व थर्काउने गोर्खा हो। अब सम्पूर्ण गोर्खा एक हुन आवश्यकता छ। सम्पूर्ण गोर्खा एउटै छत्रछाया मुनि बसेर हिस्यालहरूको हातबाट पहाडलाई बचाउने र हिस्यालहरूलाई करारा जवाब दिने समयहरू अब आएको छ। हामी गोर्खा आँटी, साहसी र हिम्मती हो। हामीलाई डर देखाउँदा, हामीलाई हेप्दा हेप्पिने जाति हामी होइन। र म आह्वान गर्न चाहन्छु, जसरी त्यो 10 वर्ष, 15 वर्ष त्यो दुईवटा बाघ नबोले तापनि उसको साथीलाई अभर पर्दाखेरि आएको छ। अब साँच्चै पहाड अभर परेको स्थितिमा छ। पहाड साँच्चै नै रोइरहेको अवस्थामा छ। पहाडको मजदुर रोइरहेको अवस्थामा छ। पहाडको श्रमिक रोइरहेको अवस्थामा छ। पहाडको चालक दाजुभाइ रोइरहेको अवस्थामा छ। पहाडको टुरिज्म रोइरहेको अवस्थामा छ। पहाडको शिक्षा प्रणाली रोइरहेको अवस्थामा छ। पहाडको हेल्थ डिपार्टमेन्ट रोइरहेको अवस्थामा छ। पहाडको सिन्कोना रोइरहेको अवस्थामा छ। पहाडको युवाहरू रोइरहेको अवस्थामा छ। पहाडमा बेरोजगार बढिरहेको अवस्थामा छ। त्यसरी त्यो बाघ अर्को साथीलाई पर्दा आएको छ। अब सम्पूर्ण गोर्खा एउटै छत्रछाया मुनि आएर पहाडलाई बचाउन, पहाडको सुरक्षा गर्न, गोर्खा जातिको आइडेन्टिटीलाई सुरक्षा गर्न सबैजना अघि आउने म यहाँबाट सबैलाई निवेदन गर्न चाहन्छु।